धरानमा चाहिँ मलाई थ्रिटन पनि आएको हो होइन। अब सहयोगीले
थ्रेटन चाहिँ कोबाट आएको यहाँ?
स्वतःस्फूर्त रूपमा कसैले सहयोग गर्छ होइन, घाइतेहरूलाई भन्दाखेरि त मैले त हामी सामाजिक काम गर्नेले त होइन लिने र एउटा पुलको काम गरेर सम्बन्धित ठाउँमा पुर्याउने हो नि त, त्योसम्म पनि गर्न दिइएन होइन। छातीमा गोली लाग्दाखेरि मर्दै बाँच्दै गरेँ, सास यताबाट जानु खोजिरहेको थियो भनेर अस्ति 3 दिन अगाडि आएको थिएँ म, सास यहाँबाट जान्छ अरे होइन,
धेरै धेरै धन्यवाद। अब देश विदेश भएर पनि हामीलाई सहयोग गरिदिनु भयो नि त, धेरै धेरै धन्यवाद।
सुविधा र विकास हुनुपर्छ, तर हुँदै गर्दाखेरि त्यहाँको स्थानीयले के चाहिरहेछ त्यसलाई पहिलो प्राथमिकता राख्नुपर्छ।
किनभने हाम्रो चाहिँ छातीमा गोली लाग्न थाल्यो भन्ने खालको कुराहरू भएपछि एकदम तरङ्ग आयो कि। अनि क्रान्ति चाहिँ अब यसरी चाहिँ रेगुलेसन आउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
दर्शकवृन्द नमस्ते। आज फेरि पनि हामी किराँत याक्थुङ चुम्लुङ ललितपुरको यो भवनमा आइपुगेको छौँ र हामीसँग मुकुमलुङ पाथिभरा केबल कार निर्माणमा गोली लागेर घाइते हुनुभएको सगुन भाइ हुनुहुन्छ। हामीले अस्ति पनि उहाँसँग भेटघाट गरेको थियौँ। उहाँको अब स्वास्थ्य अवस्था अब रिकभर हुने क्रममा छ र आज धरानबाट फेरि पनि भाइको लागि चाहिँ सहयोग छ भनेर हाम्रो एकदमै रियल नै हो, वास्तविक समाजसेवी भन्नुपर्छ मिना सिंहको दिदी उहाँ आउनु भएको छ। त्यस्तै गरिकन हाम्रो गायक हुनुहुन्छ पदम राई पनि आउनु भएको छ अनि हाम्रो सूर्य आङदेम्बे हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँ पनि आइपुग्नु भएको छ। अनि हाम्रो किराँत याक्थुङ चुम्लुङकै केन्द्रीय सदस्य हुनुहुन्छ शिवकुमार पाङ्गेनाङज्यू, उहाँ पनि हुनुहुन्छ। र अब मलाई के कति सहयोग आएको छ थाहा छैन, तर पनि हामीले जे जसो भए पनि उहाँहरू जस्तो घाइतेहरूलाई चाहिँ केही मिलोस् भनेर नै उहाँहरूले जति पनि मनकारी महानुभावहरूले सहयोग गर्नुभएको छ त्यो चाहिँ हामीले सम्प्रेषण गर्नुपर्छ जस्तो लागेर नै हामी यो भिडियो चाहिँ सम्प्रेषण गर्दैछौँ। र अब यो विषयमा चाहिँ मिना दिदीले नै भन्नुहुन्छ होला के कति कहाँबाट आएको छ भनेर।
सेवारो नमस्कार। एकदमै रात पनि परिरहेको छ, परिसकेको छ होइन। हामी सधैँ पनि कार्यक्रमहरू एकदमै छोटो छोटो तरिकाले सक्छौँ। म चाहिँ विशेष गरी धरानमा अभियान चलाइराख्दाखेरि हामी दिनैभरि कार्यक्रम गरिरहन्छौँ, तर एकदम सर्ट एन्ड स्विट हुन्छ हाम्रो। त्यसरी नै मैले यहाँ काठमाडौँमा पनि त्यसरी नै कार्यक्रम गरौँ भन्ने पनि भयो। हामी एकदमै आज दुःखद घडीमा थियौँ। अघि हाम्रो गायक विक्रम राईको अन्तिम श्रद्धाञ्जली दिन जाँदाखेरि एकदमै त भावविह्वल भयो सबैजना होइन, भाइहरू हामी सबै टिमै गएको थियौँ। रुँदा रुँदा त्यस्तै खालको भएको छ, दुःखको समय छ रै पनि काम त गर्नु नै छ होइन। बितेर जाने विक्रम राईप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अब उनलाई त हामीले सम्झनामा मात्रै सम्झिन सक्छौँ, तर उनका कामहरू चाहिँ सधैँ अजर अमर रहन्छन् भन्ने पनि लागेको छ। र पनि अब दुःखमा छौँ भनेर कामै नगर्ने भन्ने कुरा पनि भएन। हाम्रो अर्को पनि यहाँ अभियान चलिरहेको छ सेभ मुकुमलुङ भनेर होइन। अब त्यसमा चाहिँ सबैभन्दा पहिला नैदेखि नै हो त्यो चाहिँ सेभ मुकुमलुङ भनेको चाहिँ। तर अब जब अस्ति एउटा त्यो आन्दोलनमा 3जना हाम्रा योद्धाहरू घाइते हुनुभयो, जो चाहिँ हाम्रो प्रत्यक्ष हुनुहुन्छ, 18 वर्ष होइन नानी, 18 वर्षीय सगुन लावती र अर्कोजना हुनुहुन्थ्यो याम लिम्बू र अर्को धर्मान पालुवा होइन। अनि 3जना योद्धाहरूलाई चाहिँ एपिएफको गोलीबाट चाहिँ उहाँहरू एकदम सख्त घाइते हुनुभयो। विशेष गरी सगुनको छातीमा गोली लाग्यो र यामको चाहिँ तिघ्रामा चाहिँ गोलीले छेडियो होइन। त्यति भइसकेपछि चाहिँ एक प्रकारको क्रान्ति आयो क्या, त्यो चाहिँ तहल्का मच्यो। अब चाहिँ हामीले केही नगरी हुँदैन, किनभने हाम्रो चाहिँ छातीमा गोली लाग्न थाल्यो भन्ने खालको कुराहरू भएपछि चाहिँ एकदम तरङ्ग आयो क्या। अनि क्रान्ति चाहिँ अब यसरी चाहिँ रेगुलेसन आउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अब मलाई पनि थाहा थियो पहिल्यैदेखि सेभ मुकुमलुङ हुनुपर्छ भन्ने कुरामा, तर 3जना जब घाइते हुनुभयो तब मात्रै हामी पनि बिउज्यौँ क्या, झसङ्ग भयो। अनि त्यस पछाडि चाहिँ अभियानहरू चले, उहाँहरूलाई उपचार त भयो होला सरकारको तर्फबाट होइन। मलाई चाहिँ अलिकति धरानमा चाहिँ मलाई थ्रिटन पनि आएको हो होइन। अब सहयोगीले
थ्रेटन चाहिँ कोबाट आएको यहाँ?
स्वतःस्फूर्त रूपमा कसैले सहयोग गर्छ होइन, घाइतेहरूलाई भन्दाखेरि त मैले त हामी सामाजिक काम गर्नेले त होइन लिने र एउटा पुलको काम गरेर सम्बन्धित ठाउँमा पुर्याउने हो नि त, त्योसम्म पनि गर्न दिइएन होइन। अब त्यो चाहिँ अब त्यहाँ छन् नि, अब यी अब के भन्नु र, हाम्रो जसले चाहिँ मुकुमलुङ बनाउनु पर्छ, ए त्यहाँ केबल कार बनाउनु पर्छ भन्ने पक्ष हुनसक्छ होइन। अनि प्रहरीमा त्यो चाहिँ सिफारिस हालेर निवेदन चढाएर मिना सिंहले चाहिँ घाइतेहरूलाई सहयोग उठाइरहेको छ भन्ने खालको चाहिँ कुराहरू गरिदिएर चाहिँ उहाँहरूले मलाई चाहिँ त्यो सहयोग उठाइरहेछ भन्ने भएर चाहिँ प्रहरीमा रिपोर्ट गरेको पनि हो होइन। तर त्यो मैले चाहिँ उठाएको होइन क्या। अब घाइतेहरू त स्वतःस्फूर्त दिने मान्छेले त हो हामी सामाजिक काममा पुलको काम गर्ने मान्छेलाई त कसको माध्यमबाट चाहिँ पुग्न सक्छ भन्ने खालको भइसकेपछि त अब धेरै मलाई चिन्नेहरूले चाहिँ ल 3 जना घाइतेहरूलाई चाहिँ तपाईँले पुऱ्याइदिनुहोस् है भनेर पठाएको सहयोगमा पनि उहाँहरूले यस्तो खालको चाहिँ गर्नुभएको छ।
स्वतःस्फूर्त दिनुभयो, जसलाई चाहना भयो उहाँले दिनुभयो।
अब त्यो धेरै कुरा नगरौँ होइन। र अहिले अब त्यो कुरा उतै छ, अब पछाडि सगुनहरू धरान गइसक्नु भइसकेपछि
जस्तो अहिले त्यो जुन तपाईँले कलेक्सन गर्नुहुन्थ्यो अथवा तपाईँ मार्फत आउँथ्यो नि सहयोग, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँले उठाउनु पाउनु भएको छ कि छैन?
छैन, मैले पाएको पनि छैन, मैले पाएको पनि छैन र उठाएको पनि छैन।
धरानमा चाहिँ उठाउनु मिल्दैन तपाईँले अहिले?
तर मलाई विदेशबाट अब सगुनसँग देख्नुहुन्छ, यामसँग देख्नुहुन्छ, हामी त आउँछौँ नि त, हाम्रो परिवार जस्तै मान्छे हेर्न आउँछौँ, भेट्न आउँदा देख्दाखेरि चाहिँ अब विदेशमा हुनुहुनेहरूले मलाई काठमाडौँ हुँदाखेरि पनि उहाँहरूले पठाउनु भयो होइन, आजै बिहान पठाउनु भएको छ। अनि कति दिन बस्नुहुन्छ तपाईँ, तपाईँले नै पुऱ्याइदिनुहोस् भन्ने पनि त हुन्छ नि त होइन। अब त्यसमध्ये चाहिँ हुनुहुन्छ होइन। अब हामीले त कुरालाई जति लामो गर्दा पनि अझै लामो हुन्छ। यो कुरा त एकदमै धेरै भन्दा पनि म त भनेरै सक्दिनँ क्या, धेरै कुराहरू छन् होइन। र आज चाहिँ सगुन र यामको लागि, तर याम लिम्बू चाहिँ यहाँ हुनुहुन्न, मैले दाताहरूलाई चाहिँ धरानमा गएर दिन्छु भनेको छु होइन। म पर्सि फर्कँदैछु र सगुनको लागि सहयोग पठाउनु हुनुहुनेछ मण्डल थेबे, उहाँ चाहिँ युकेमा हुनुहुन्छ, उहाँको ओरिजिनल ताप्लेजुङ मण्डल थुप्को थेबे। उहाँले एकदमै राम्रो सेभ मुकुमलुङको बारेमा चाहिँ धेरै कुराहरू एकदमै राम्रो राम्रो राखिराख्नु भएको छ होइन। मण्डल थेबे रु 15,000, अनि मनकाजी आले उहाँकै साथी हुनुहुँदो रहेछ 10,000, लीलाराज कामबाङ रु 5,100 गरेर चाहिँ यो जम्मा जम्मी 30,000 छ यसमा चाहिँ। तर यो 30,000मा चाहिँ आधा चाहिँ याम लिम्बूको लागि हो र आधा 15,000 चाहिँ सगुन लाउतीको लागि हो। यो चाहिँ मण्डल थेबे रु 15,000, मनकाजी आले रु 10,000, लीलाराज कामबाङ रु 5,100 गरेर 15-15 हजार दिनु अहिले। अब धर्मानको लागि फेरि पनि तपाईँ धरान गइसकेपछि गरौँला भन्नुभएको छ होइन। त्यो 15,000 मण्डल थेबे, मनकाजी आले र लीलाराज कामबाङको 15,000 चाहिँ हाम्रो गायक पदम राईले बोक्नु भएको छ। यता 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 अगाडि आउनु भाइ।
अगाडि अगाडि
यो चाहिँ पैसा चाहिँ गनेरै दिउँ होला है, अलिकति पारदर्शिता हुन्छ नि त क्यामेरा अगाडि।
हाम्रो गायक
1 2 3 4 5 6 7 8 10 11 12 13 14 15।
2 3 4 9 13 14 15, यो चाहिँ त्यो चाहिँ एकछिन ल।
ल
अनि त्यो 15,000 30,000 थियो जम्मा मण्डल थेबे, मण्डल
30,000 थियो होइन? हो, 30,000 आयो टोटल, उहाँलाई चाहिँ 15,000।
15,000 र बाँकी चाहिँ यो 15,000 चाहिँ अब सगुनको हातमा भाइले हस्तान्तरण गरिदिनु नि ल।
यो चाहिँ उहाँलाई चाँडै ठिक हुनु होला, स्वास्थ्य लाभ कामना छ।
अब 15,000 चाहिँ उता याम लिम्बूलाई उतै गएर दिनुहुन्छ।
अब यो याम लिम्बूको लागि अब अर्को पनि छ। उहाँले चाहिँ उहाँको नाम नभन्ने शर्तमा मेरो नाम नभनिदिनु है मिना सिस्टर भन्नुभएको थियो। तर हामी जो अहिले धरानमा मेरो हरको साम्पको अभियान चलाइराख्ने जो सहयोगीको रूपमा हामी काम गरिरहेका छौँ, हामी नाम कसैले भन्नुहुन्न भन्ने चाहिँ हामी सहयोग पनि लिँदैनौँ भन्ने पनि छ क्या एक प्रकारको।
ए हो,
त्यो पारदर्शी हुँदैन। भोलि गएर मिना सिंहले बा आधामा आधा कता कहाँ हुन्छ भन्ने कुरा पनि छ। त्यसैले हामी नाम भन्छौँ हजुरको, माइन्ड नगर्नु होला। हजुरले स्वेच्छाले कल गरेर दिनुभएको हो, आफ्नो छोरा मेरो छोरै जस्तो लाग्यो भन्नुभएको छ उहाँले। दिलु पाङमा लिम्बू हुनुहुन्छ होइन, उहाँले पनि 3जनालाई नै पठाइदिनु भएको छ। उहाँले चाहिँ यामलाई धर्मान होइन
याम धर्मान र सगुन।
सगुनलाई, अनि धर्मान चाहिँ अहिले मसँग अब सम्पर्कमा दाजुहरूसँग म सम्पर्क लिन्छु, यामसँग त अस्ति भेटी पनि सकेको छ। र यो दिलु पाङमा लिम्बू युकेबाट हुनुहुन्छ, उहाँ चाहिँ धरानमा मेरो हरको साम्पाङको अभियानमा एकदमै धेरै सपोर्ट गर्ने, जस्तै श्रम संस्कृति पार्क बनाउँदाखेरि धेरै कुराहरू छ उहाँको, सामाजिक मन भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ सगुन लावतीको लागि 10,000 भन्नुभएको छ। उहाँ चाहिँ मेरो बुढो माउली पनि पर्नु हुँदो रहेछ, अहिले थाहा भयो। सूर्य आङदेम्बेले त्यो 10,000 चाहिँ गनेरै दिलु पाङमा लिम्बूको तर्फबाटको
अलिक ओह्राइदिनु त भाइ, हजुर अलिकति
ल यो यस्तो प्रष्ट गरिन्।
गनिदिनु ल।
1 2 3 4 6 7 8 9 10।
ल यो 10,000 चाहिँ Leela पाङमा लिम्बूको तर्फबाट अब यसमा मलाई कसैले सरकारले पनि थ्रेटन दिनु पर्दैन होइन, कसैले केही
ल यो उहाँलाई ल thank you. ल छिटो निको हुनु चाँडै।
होइन, मैले अलिकति नबुझेको कुरा जस्तो थ्रेटन भन्नुभयो होइन, अनि अहिले तपाईँलाई चाहिँ प्रशासनले नै यो सहयोग उठाउनु पाउनुहुन्न भनेर रोक लगाएको छ?
भन्नु प्रशासनले नै रोक लगाएको। अस्ति यस्तो भयो, मैले भने नि, जब 3 जना घाइते भइसकेपछि उपचारको लागि काठमाडौँ ल्याउने भयो, त्यति बेला चाहिँ अनि अब हामी सामाजिक काम गर्ने, हामी ल हाम्रो तर्फबाट पनि सहयोग गरौँ भनेर आफै पठाउनु भयो क्या सहयोग। त्यो चाहिँ मेरो चाहिँ फेरि पब्लिक गर्ने बानी छ। अब फेसबुकमा पब्लिक गर्दाखेरि चाहिँ सरकारलाई च्यालेन्ज दियो, मिना सिंहले चाहिँ सरकारले उपचार गरिरहेछ 3 जना घाइतेहरूको, उसले किन उठाइरहेको भन्ने भएर त्यो अरू लागेको। अनि मैले चाहिँ भने त्यति बेला सरकारले गर्ने आफ्नो ठाउँमा छ, हामीले आफ्नो मान्छेलाई सहयोग गर्न नपाउने, खुसीले सहयोग गर्न पाउँदैनौँ, त्यो पनि त्यस्तो खालको पनि बन्देज हुन्छ र भन्ने खालको भएर प्रशासनबाटै हो त्यो, प्रहरी प्रशासनमा रिपोर्टिङ भयो, के के भयो। अनि त्यस पछाडि चाहिँ उहाँहरूले भन्नुभयो ल न त हुन्छ भन्ने भएर त्यस पछाडि मैले गरिनँ पनि होइन। तर केही रकमहरू त्यो उहाँहरूले रोक्नुभन्दा अगाडि
सोसाइटीबाट आउँछन् होइन, अनि आएपछि त दिनु परिहाल्यो होइन,
त्योभन्दा अगाडि उहाँहरूले रोक्नुभन्दा अगाडि मैले सङ्कलन गरेको रकमहरू छ, त्यो चाहिँ म उतैबाट सबै समन्वय गरेर सबैजना एकै ठाउँ बनाएर धरानमा हस्तान्तरण गर्नेछु। त्यहाँ पनि किराँत याक्थुङ चुम्लुङ सँगै सम्बन्धित छौँ हामी होइन। अब त्यस्तो खालको छ। र अब डराएर भन्दा पनि कसैले सहयोग दिन्छ भने चाहिँ यति बेला सहयोग पनि चाहिएको छ। सरकारले गरेको उपचारले मात्रै पुग्छ त?
पुग्दैन।
पुग्दैन।
अब उहाँहरूलाई त खानु पर्यो, लाउनु पर्यो होइन, अहिले चाहिँ के गर्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन।
खानु पर्यो, लाउनु पर्यो, काम गर्न छातीमा यहाँ गोलीले लागिरहेछ होइन। अस्ति कुरा सुन्दाखेरि नै मलाई त कस्तो लाग्यो क्या त, छातीमा गोली लाग्दाखेरि मर्दै बाँच्दै गरेँ, सास यताबाट जानु खोजिरहेको थियो भनेर अस्ति 3 दिन अगाडि आएको थिएँ म। सास यहाँबाट जान्छ अरे होइन, त्यो त अब सेन्स त जाँदैन नि त मान्छेको, यो हार्ड डिस्क त स्ट्रङ हुन्छ, मस्तिष्कको हार्ड डिस्क थाहा भइरहेको थियो अरे, सास जान्छ अरे, फेरि जोडिन्छ, फेरि जान्छ भनेर भन्ने सगुन होइन, त्यो कुराहरू सबै कुराहरू छ नि। अब सरकारलाई पनि हामी अब धन्यवाद नै दिन्छौँ, उपचार गर्नुभएको छ। अझै यामको झन् अझै सेन्सिटिभ छ क्या, खुट्टा टेक्नै भइरहेको छैन। उहाँले त अझै साह्रो हामीलाई सरकारले क्षतिपूर्ति पनि दिनुपर्छ भनिराख्नु भएको छ, रोइराख्नु भएको थियो याम लिम्बूको श्रीमती त। अब त्यत्तिको दर्दनाक पीडामा भएको मान्छेलाई आफ्नो मान्छेले सहयोग गर्दाखेरि सरकारले रोक्नुपर्ने कारण त छैन होइन। अब त्यस्तै छ। अब सहयोगी दाताहरू सम्पूर्णमा हामी हार्दिक आभार प्रकट गर्दछौँ र सगुनको शीघ्र स्वास्थ्य लाभ कामना होइन।
अनि जस्तो सगुनलाई अब अस्ति पनि मैले सोधेको थिएँ होइन, अझै जोस जाँगर चाहिँ बढेको छ भन्ने खालको उहाँमा उत्साह अझै पनि छ र त्यही कारणले गर्दाखेरि उहाँको चाहिँ आत्मबल घटेको छैन पनि भन्नुभएको छ। अब फेरि पनि सहयोग आएछ होइन, अब यहाँको चाहिँ सुस्वास्थ्यको लागि आएछ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि अब देश विदेश हामी हिजो पनि कुरा गरिरहेको थियौँ दिदीहरूसँग, ए हामीलाई यो सहयोग गर्ने दिदीहरूसँग, भाइ हामी अब चिन्ता नगर, हामी चाहिँ यसो हेरचाह गर्छौँ भन्नुभएको छ। अब चिन्ता नगर भन्नुभएको छ। अब त धेरै धेरै धन्यवाद। अब देश विदेश भएर पनि अब हामीलाई सहयोग गरिदिनु भयो नि त, धेरै धेरै धन्यवाद होइन, त्यही हो।
हुन्छ, हामी फेरि पनि तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ। र अब अलिकति तपाईँहरूको पनि थोरै कुरा सुनौँ न, जस्तो हाम्रो सूर्यजीको थोरै यो जुन अब यो केबल कार निर्माणको विषय विवादित बनिरहँदा तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ? अब हामी यहाँ कुराकानी पनि गरिरहेको छौँ, अलिकति तपाईँको आफ्नो कुरा राखिदिनु होला।
धन्यवाद दिदीलाई। अब खास गरी चाहिँ यो केबल कार निर्माण चाहिँ खास गरी स्थानीय बासिन्दाहरूको डिमान्ड माग अनुसार कम्तीमा कसरी हुन्छ त्यो कुरालाई समन्वय गर्दै अगाडि बढेर गएर चाहे बनाए पनि नबनाए पनि अथवा के छ त्यहाँको स्थानीयको मागलाई चाहिँ मध्यनजर गरेर सरकारले हरेक कुरा कदम चाल्दाखेरि कदम त्यसलाई विचार गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो हो खासै।
अब सम्भावना चाहिँ के देखिरहनु भएको छ? त्यहाँ बन्छ जस्तो लाग्छ या लाग्दैन तपाईँलाई बाहिरबाट हेर्दाखेरि?
अब यो यस्तो छ, अब सरकारको पक्षबाट जसरी पनि बनाएर पेलेरै लाने भन्ने जस्तो पनि देखिन्छ, तर अब फेरि त्यति सजिलो छैन, किनभने अब सरकारको विपक्षमा रहेर प्रतिपक्षमा रहेका विभिन्न पार्टीदेखि लिएर विभिन्न जातीय सङ्घ संस्थादेखि लिएर सबै चाहिँ पाद्री सङ्गठनदेखि लिएर सबैका जातिहरूका सङ्गठनहरूले जुन खाले मुकुमलुमको विषयमा उहाँहरूले धारणा राखेको हामीले मिडिया मार्फत देख्छौँ, त्यसले गर्दाखेरि त्यति सजिलो पनि छैन फेरि बन्नलाई। अब यसलाई कुनै पनि हालतमा सरकारले र हाम्रो कम्तीमा यो अभियन्ताहरूको मर्मलाई बुझेर अगाडि बढ्न पनि सक्छ, तर यसै चाहिँ भन्न सकिनँ मैले, बन्छ या बन्दैन यसै भन्न चाहिँ सकिएन अहिलेको अवस्था।
सकिएन होइन। अब जस्तो पदम सर पनि अलिकति आफ्नो कुराहरू राखिदिनु, अब के छ त तपाईँको धारणा चाहिँ? अब आजसम्म हामीले खासै बुझिएको छैन होइन, तर यस्तो धेरै चाहिँ यसले विवाद ल्याइरहेको छ, सबैजनाले आफ्नो कुराहरू राखिराख्नु भएको छ होइन। तपाईँ अब त्यहाँ स्वयं चाहिँ इन्भल्भ नभए पनि तपाईँको धारणा चाहिँ के छ?
Thank you, धन्यवाद। यो विषयहरू त प्रशस्तै रूपमा देखिराखेको, अब के बुझाइ छ भन्ने कुराहरू पनि प्रश्न नहुँदै गर्दाखेरि मेरो विचारमा चाहिँ लाग्छ जस्तो उहाँहरूले भनेको कपी पेस्ट जस्तो नै हो। तर सुविधा र विकास हुनुपर्छ, तर हुँदै गर्दाखेरि त्यहाँको स्थानीयले के चाहिरहेछ त्यसलाई पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि स्थानीयको सोच विचार र उनीहरूको चाहना विपरीत चाहिँ कार्य गर्नु हुँदैन भन्ने नै लाग्छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद।
Thank you.
र अब मिना दिदी, अब धरानबाट आउनु भएको छ होइन, एकदमै धेरै तपाईँले अघि पनि भन्नुभएको थियो कि जस्तै तपाईँलाई चाहिँ थ्रेटनहरू आयो भन्ने कुरा त हामीले सामाजिक सञ्जाल मार्फत पनि देखिराखेको छौँ होइन। कतिको च्यालेन्जिङ काम रहेछ जसरी तपाईँ यो हिसाबले समाजसेवा गरिरहनु भएको छ होइन। अब च्यालेन्जिङ त त्यत्तिकै भइहाल्यो, कहिलेकाहीँ त्यो हतोत्साहित बनाउँछ, अलिकति मोरल डाउन गराउँछ यस्तो कुराहरूले तपाईँ?
होइन, मलाई चाहिँ गराउँदैन। किन गराउँदैन भने म चाहिँ राइट वेमा छु होइन, सही बाटोमा छु, सही काम गर्दैछु भन्ने भएर म चाहिँ हतोत्साहित चाहिँ हुँदैन। तर कहिलेकाहीँ अब्जेक्सन चाहिँ आउँछ होइन, कहाँ काम गरिरहेको हुन्छ, कार्यक्रम गरिरहेको हुन्छ, अब फोन आउँछ होइन, यस्तो आउँछ अनि तपाईँको यस्तो यस्तो आयो भन्ने खालको न्युजहरू देखाउँदाखेरि हल्का डिस्टर्ब चाहिँ हुन्छ होइन, तर त्यस्तो हतोत्साहित नै चाहिँ हुँदैन।
हुँदैन। हजुर, जस्तो यही विषयमा चाहिँ यो केबल कार निर्माणको विषयमा चाहिँ जस्तो धरानमा पनि केही चाहिँ होइन अभियन्ताहरू पक्राउ गर्नुभएको छ भन्ने सुनिएको छ, उहाँहरूको अहिले अवस्था के छ र उहाँहरू पनि अहिले हिरासतमै हुनुहुन्छ, निस्किने प्रक्रियाहरू के छ कि छैन, कस्तो छ अहिले?
त्यहाँ अहिले चाहिँ म अस्ति 11 गते नै काठमाडौँ आएको हो होइन। त्यहाँ सुमन चेम्जोङ, सिर्जना भेगा भन्ने बहिनीहरू चाहिँ उता बन्दी हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ तिनजना, अनि अहिले उहाँहरूको प्रक्रियाको बारेमा चाहिँ उतै धरानमा हुनुहुने दाई दाजुहरूले दिदीहरूले गरिराख्नु भएको छ।
3जना भन्ने सुनिएको थियो होइन?
मलाई चाहिँ अहिले त्यताको खासै धेरै जानकारी चाहिँ भएको छैन। म यता आएपछि चाहिँ फेरि यता सगुन लावतीतिर अनि याम लिम्बू जो छ होइन, उता हुँदा उताको लागि गरेको हो र यता आउँदाखेरि यता गर्नुपर्छ भन्ने भएर पनि हो उताको प्रक्रियाहरू अगाडि बढिरहेको छ भन्ने कुरा छ।
हुन्छ, अब यतिखेर अब रात परिसकेको छ, लगभग 8-9 नै बजिसकेको छ। दिदी पनि हतारमा आउनुभएको थियो र हामीले यो भिडियो बनाइहाल्यौँ। र अब हामी फेरि पनि सगुन भाइ लगायत अन्य जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र अब उहाँहरूले पनि भनिहाल्नुभयो अब यो केबल कारको विषय चाहिँ वार्ताबाट सम्भव गरेर अब लानु पर्यो अगाडि। जबरजस्ती जुन तरिकाले सरकार लागिरहनु भएको छ त्यो तरिकाले चाहिँ यसको रिजल्ट पक्कै पनि राम्रो हुँदैन र हामी पनि यहीँ चाहिँ अनुरोध गर्न चाहन्छौँ सरकारलाई, यसलाई चाहिँ एउटा चाहिँ वार्ताबाट चाहिँ समाधान गरेर लानु होला होइन, कुरा त्यही हो नि होइन। ल हुन्छ, हामी यति भन्दै बिदा हुन्छौँ। हस् हस्, thank you.